कि हामीले हाम्रो लोकगीतहरूमाथि, लोककथाहरूमाथि, हामी जति पनि लोक सङ्गीतहरूमाथि हामीले खोजी गर्नुपर्छ, लेख्नुपर्छ र यो हाम्रो सांस्कृतिक धरोहर हो, हाम्रो पहिचान। यसमाथि हाम्रो सिक्किममा विशेष गरेर काम भएको छैन। हाम्रो सिक्किमका भुटियाहरूको लोक सङ्गीत, लोककथा अथवा लोकगीतहरूमाथि त्यति काम भएको छैन। उसै गरी लेप्चाहरूको लोकगीतहरूमाथि, लोक सङ्गीतहरूमाथि, लोककथाहरूमाथि त्यति काम भएको छैन। त्यसै गरी नेपाली जातिको लोक सङ्गीतमाथि, लोककथामाथि, लोक गीतहरूमाथि सिक्किममा त्यति कामहरू भएको छैन। यो हाम्रो जातिको मौलिकता हो, पहिचान हो, हाम्रो अस्तित्व हो। र यो बिस्तारै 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 यो लोप भएर जाँदैछ, यो हराएर जाँदैछ। यसको सुरक्षा, सम्वर्धन र विकास गर्ने दिशातिर हामीले काम गर्नु बहुतै जरुरी छ। र नेपाली जातिको, विशेष गरेर भारतीय नेपाली जातिको, विशेष गरेर भारतीय नेपाली जातिको इतिहास पुनर्लेखन गर्नुपर्छ। अहिलेसम्म नेपाली जातिको इतिहास अरूले लेखिदिएको छ, नेपाली जातिको इतिहास अरूले भनिदिएको छ, नेपाली जातिलाई यो देशमा अरूले न्वारन गरिदिएको छ। त्यसकारणले हामीले हाम्रो जातिको इतिहास पुनर्लेखन गर्नुपर्छ। त्यतातिर हाम्रो प्राज्ञिक समुदायले, विद्वानहरूले यतापट्टि सोचिदिने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। देवदासलाई साह्रै मन पराउँछन् बङ्गालीहरूले। शरतचन्द्र चट्टोपाध्यायले लेखेको उपन्यास भनेर अघि हाम्रो अग्रज कृष्णसिंह मोक्तानले उहाँले भन्नुभयो। तर अहिलेसम्म हाम्रो नेपाली समाजमा साह्रै नेपालीको यो उपन्यास, यो कथा, यो कवितालाई नेपालीहरूले साह्रै मन पराउँछन्, साह्रै पढ्छन्, साह्रै मन पराउँछन् भन्ने चाहिँ अहिलेसम्म मैले सिक्किममा त सुनेको छैन। अनि यसरी नेपालीहरूले नेपालीकै साहित्य कृतिहरू मन नपराउनु, यो पनि त हाम्रो पहिचानै भयो नि। कविताहरू मन नपराउनु, लेखहरू मन नपराउनु, यहाँसम्म हाम्रो सिक्किममा त म त नेपाली जान्दिनँ भन्छ, विद्यार्थीले पनि नेपाली जान्दिनँ भन्छ, साह्रै क्लिष्ट हो भनेर हाम्रो नेपाली विद्यार्थीहरूले नेपालीको बदलीमा चाहिँ हिन्दी लिन थालेका छन्। अनि यही त हो त हाम्रो आजको नेपालीहरूको स्थिति। आज हामी कहाँ छौँ, कुन ठाउँमा छौँ। त्यस कारणले हामी जहाँ पनि बसे पनि, जहाँ पनि हामी नेपाली बसे पनि हामीलाई त्यहाँ नेपाली नै भन्छन्। के गर्ने? अस्ति हामी ह्यारिसबर्गमा गएका थियौँ, डाक्टर कविता लामाज्यू यहाँ हुनुहुन्छ। त्यहाँ पनि उहाँहरूले, म त सोचेँ अब उहाँहरूले त अमेरिकन भन्छ होला भनेको, नेपाली पनि भन्दा रहेछ। त्यहाँ थुप्रै मैले डक्टरेट गरेका भाइहरूलाई भेटेँ। म त उहाँहरूले त म अमेरिकन भन्छ होला भनेको, उहाँहरू त गुरुङ, राई, शर्मा, बाहुन, पौड्याल, छेत्री, मगरहरू नै थिए। त्यहाँ पनि नेपाली नै रहेछ। अमेरिकामा पनि जो फर्स्ट वर्ल्ड हो त्यहाँ। त्यस कारणले आज यो रियालिटीलाई हामीले एक्सेप्ट गर्नुपर्छ। मेरो मामा खसेर पोहोरको साल लखनऊ गएको थिएँ। लखनऊमा मेरो मामा खस्दाखेरि त्यहाँ धेरैजना त्यहाँका गोर्खाहरूलाई मैले भेटेँ। उहाँहरूले नेपाली भन्दैन, आफूले गोर्खा भन्छन्, तर खालि टाइटल मात्रै गोर्खा, टाइटल मात्रै राई, टाइटल मात्रै शर्मा, टाइटल मात्रै लिम सुब्बा, गुरुङ मगर इत्यादि। तर उहाँहरू विचारले, संस्कृतिले, उहाँको लुवाई खुवाई सबैले उहाँहरू कोही पनि गोर्खा थिएनन्, कोही पनि नेपाली थिएनन्। भाषा पनि हिन्दी मात्रै बोल्ने, मेरो मामाका छोराहरू पनि छोरीहरू पनि हिन्दी मात्रै बोल्ने। तर पनि त्यहाँको लखनऊको जनताले, अनेपाली त्यहाँको जनताले चाहिँ उहाँहरूलाई गोर्खा नै भन्दो रहेछन्, उहाँहरूलाई गोर्खा नै भन्दो रहेछ उताबाट चाहिँ। तर हाम्राहरूले चाहिँ गोर्खा चाहिँ आफूलाई सांस्कृतिक तौरमा, भाषिक तौरमा नभन्दा रहेछ, नमान्दा रहेछ। र त्यसरी बिस्तार बिस्तार हाम्रो नेपाली जाति, नेपाली भाषीहरू भारत जस्तो ठुलो मुलुकमा हामी बिस्तार बिस्तार लोप भएर जाँदैछौँ। हाम्रो सांस्कृतिक लोप भएर जाँदैछ, संस्कृतिमा विकृति आएर गएको छ। हाम्रो यही भारत देशमा पनि हाम्रो नेपालीहरूको जहाँ जाउँ त्यहाँ भाषा मिल्दैन। देहरादुनको नेपालीहरूको आफ्नै आफ्नै प्रकारको भाषा छ, यता आसामको नेपालीहरूको आफ्नै प्रकारको भाषा छ, त्यसरी लखनऊको नेपालीहरूको आफ्नै प्रकारको भाषा छ, र अलिकति नेपाली भाषा जस्तो चाहिँ सिक्किम दार्जिलिङको मात्रै छ। त्यहाँदेखि बाहिर गएपछि चाहिँ नेपाली खालि टाइटल मात्रै छ, तर भाषा संस्कृतिबाट बिस्तार बिस्तार विकृति आइरहेको छ। त्यस कारणले मैले यही कुराहरू बुझेर नेपालको प्रज्ञा प्रतिष्ठानमा चाहिँ मैले एउटा नेपालीहरूको लागि एउटा ठुलो सम्मेलन बोलाउनुपर्छ र एउटा अन्तर्राष्ट्रिय सम्मेलन भनेर त्यहाँ चाहिँ मैले सुझाव दिएको थिएँ। र यी कुराहरूमाथि चाहिँ हामी पनि यसरी हाम्रो देशमै भारतमा पनि गर्न सक्छौँ र त्यसरी तपाईँहरूले गर्नुहोस् भन्ने मेरो सुझाव छ। यदि मैले नै इनिसिएटिभ लिएँ भनेदेखि चाहिँ फेरि यो राजनीतिकरण हुन्छ, मैले लिएँ भन्दाखेरि त राजनीतिकरण हुन्छ। म चाहिँ लिँदिनँ, तर खालि मेरो सुझाव मात्रै हो। र तपाईँहरूले यो लिनुभयो भने हाम्रो पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो पनि सहयोग रहनेछ है। काम तपाईँहरूले गर्नुहोस्, सम्मान तपाईँहरूले लिनुहोस्, अनि सहयोग हामी पनि गर्छौँ। त्यतापट्टि चाहिँ तपाईँहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।